एकदम एक्सक्युज, एकदम सरी है, मलाई दिक्क लागिसक्यो कि अब त्यो अब भनौँ न, अब हाम्रो मैले दुईजना चाहिँ मैले यो अहिले भने होइन कि पहिलेदेखि भन्न आएको, एउटा पोलिटिकल क्षेत्रमा चाहिँ ऋषि धमलाजी नम्बर 1, यो मिडिया क्षेत्रमा तपाईँ नम्बर 1 हो नि त। तपाईँले सिकाउनु पऱ्यो नि, तपाईँको चेलाहरू होइन सबै युट्युब सबै सबै।
तपाईँ यहाँ आउँदाखेरि चाहिँ फलानु नम्बर 1 भन्नुहुन्छ, मलाई नम्बर 1 भन्नुहुन्छ, फेरि इन्टरभ्यू दिने बेला त दाँत झारिदिन्छु, बङ्गारा झारिदिन्छु, कुट्छु, मार्छु, के हो यो भाषा?
तपाईँले जस्तो कि तपाईँले होमवर्क गर्छ नि होइन, स्क्रिप्टिङ बनाउँछ, के के सोध्ने, कसरी सोध्ने, को आएछ, त्यसको फ्युचर के हो, यो सबै निहाल्छ। अब कतिवटा सोध्ने कतिवटा नसोध्ने तपाईँमा ड्युटी छ होइन, त्यो कुरामा त तपाईँ नम्बर 1 हो। खालि मैले के भनेको भने मैले तपाईँलाई म फलो गर्छु, किन आफूलाई मन परेको मान्छे फलो गर्छ यार, यसो अनेस्टली कुरा गरेको। तपाईँले बिहार छ त्यसको लागि मैले अघि पनि भने अहिले पनि भन्छु, सरी है यार।
तपाईँ जे जति अभिव्यक्ति दिनुहुन्छ नि, जस्ता शब्दावली प्रयोग गर्नुहुन्छ, जस्तै मलाई नै भयो या अरूलाई नै भयो होइन,
तपाईँलाई धेरै नकोट्यो भने तपाईँलाई त मैले एक्सक्युज मागिसकेँ नि यार।
त्यही त हाम्रो स्लोगन नै छ, हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने नाउँमा सत्य कुरामाथि कैँची चलाउँदैनौँ। चलचित्र क्षेत्रमा जे हुन्छ त्यो जस्ताको तस्तै आउँछ रजत पर्णमा भन्ने हाम्रो स्लोगन छ। यो प्रोग्रामको पनि अगाडि चियो चासो र चर्चा भन्ने छ। हाम्रो फर्मेटै त्यही हो, हामी कसैको चियो गर्छौँ, चासो लिन्छौँ, त्यसमा चर्चा पनि गर्छौँ, जसरी आज चर्चा गरिरहेको छौँ। त्यही भएर गायिका लिना चौहानको बारेमा हामीले जे सुनेका थियौँ त्यो हामीले न्युज सम्प्रेषण गऱ्यौँ, आखिर त्यो न्युज सत्य साबित भयो।
तपाईँले मलाई जेसुकै भन्नुहोस्, मलाई त्यो राक्षस भन्नुहोस्, दुर्जन भन्नुहोस्, दुनियाँ भन्नुहोस्, तर म तपाईँको चाहिँ शुभचिन्तक हो।
तपाईँ त्यत्रो शुभचिन्तक हो भने त्यसरी बोल्ने शैली त्यो हो त तपाईँको?
त्यो बहिनीले त्यस्तै ठिस बहिनीले मलाई त्यस्तो त्यसले त्यो प्रेसर दिइहाल्यो। त्यसपछि
तपाईँ त बोलिदिनुहुन्छ, अब तपाईँ कमेन्ट कतिको हेर्नुहुन्छ थाहा छैन, मैले धेरै कमेन्ट हेरेँ होइन। तपाईँले एकचोटि मलाई बौला भन्नुभएको थियो, अहिले तपाईँलाई त्यो कमेन्ट हेरेर धेरैले ए यो बौला हो भन्छन्।
मैले तपाईँसँग चाहिँ मैले एक्सक्युज किन लियो भने त्यो पनि मैले म सब भोग्नु नपरोस् भनेर भनेको।